भैरवाको लागि आज चाहिँ औषधि लोडिङ हुँदैछ। म चाहिँ अनि घरबाट निस्किसकेँ औषधि हाल्नको लागि, किनभने अब औषधिको ट्रिप चाहिँ तरकारी जस्तो नहुने, दिउँसो लोड गर्नुपर्ने हुन्छ। त्यही भएर म टक्क निस्किएको छु। अब यसपछि के के हुन्छ म
ल साथीहरू होइन, गाडी चाहिँ लोड भयो। अब भैरवा जानको लागि एकदम तयार हो।
2 hours later.
दाउन्नेमा बाटो चिप्लो भएको कारणले यसरी गाडी जान सके छैन। हामी चाहिँ बिस्तारै झर्दैछौँ सानो गाडीहरू। यो हिजो बिहानदेखिको बन्द हो भन्ने सुन्ने हो, अहिलेसम्म यस्तै छ। लगभग रातभरिको बसाइ पश्चात दाउन्नेको बाटो खुलेको छ। जस राम्रै भयो दाउन्नेको बसाइ, दुईजना गाडीमा मजाले। रातभरिको बसाइ पश्चात हाम्रो चाहिँ भैरवा यात्रा फेरि सुरु भएको छ होइन। रातभरि दाउन्नेमा बितिहाल्यो रात। यो सबै यस्तै हो काठमाडौँ नेपालको बाटो, कहीँ डाँडा कहीँ के कोही के होइन, चल्दैछ यात्रा। ल गाइस, औषधि पनि झारियो टक्क लाएर होइन। अब यहाँबाट हामी स्याङ्जा जाने तर्खरमा छौँ। ल आजको लागि यति नै। फाइनली हाम्रो चाहिँ ट्रिप कम्प्लिट भइसकेको छ र अब हामी फेरि जाँदैछौँ स्याङ्जा सुन्तला लोड गर्नको लागि साथीहरू होइन। टक्क अब सुन्तलाको पनि फेरि राम्रो भ्लग आउँछ क्या, बबाल बिन्दास भ्लग आउँछ एकचोटि होइन, हेरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो कि गाइस। ल
है साथीहरू, फाइनल्ली काठमाडौँदेखि हिँडेर भैरवा, भैरवाबाट स्याङ्जा आएर सुत्ने तर्खर हुँदैछ। यस्तो थियो अब टक्क होइन, क्रेट हाल्ने अनि हामी क्रेटलाई लक गरेको होइन, अनि यो सिरानी भयो, अनि यो सिरक, अब यस्तो सुताइ चाहिँ टक्क अब सुत्ने। ल गुड नाइट गाइस।